यो चाहिँ मुसुरी दाल र कालो दाल मैले मिक्स गरिदिएको छु।
लु, यो बसिरह ल। तिमी कहाँ गएको बारीमा? खाना खान आउँछ अहिले।
राख्नु पर्यो।
यो चाहिँ इस्कुसको चाना हो। मैले चाहिँ यसलाई अघि धोएर पनि भिजाएको थिएँ। अब यो चाहिँ आज चाहिँ आजको सब्जी हो चाहिँ, यसलाई चाहिँ निचार्दैछु। यो चाहिँ इस्कुसको चाना काटेर घाममा मजाले सुकाएर चाहिँ हामी चाहिँ यसरी खान्छौँ। मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। प्याज काट्नु पर्यो। यो चाहिँ मुसुरी दाल र कालो दाल मैले मिक्स गरिदिएको छु। यसरी पकाइदिनु पर्यो। अब म यसमा हाल्दैछु प्याज, अन्त लसुन पनि मैले कट गरेर हालेको छु मसिनो। त्यहाँदेखि यसमा म हाल्दैछु हर्दी, हर्दी हालेँ। त्यसपछि हालेँ मैले अलिकति तेल। त्यसपछि मैले हालिदिएँ पानी। त्यसपछि मैले यसमा हालेँ नुन। यसलाई ढकनी लगाएँ, बसाइदिएँ। मैले लसुन र खोर्सानी चाहिँ पिसिसकेँ सब्जीको लागि। सब्जी बसाइदिउँ। चाहिँ तेल हालिदिएँ। मैले चाहिँ यसमा प्याज हालेँ पहिला। यो चाहिँ जिरा र साबु धनियाँ पिसेको है, भुटेर। मैले चाहिँ यो चाहिँ रेडी गरेको थिएँ। यसमा म हाल्दैछु अब टमाटर। टमाटर हालिदिएपछि म यसमा नुन पनि एड गरिदिएँ मैले यसमा। मद्रासी मसला पनि अलिकति, बेसार पनि हालिदिएँ। मैले अघि पिसेर राखेको यो लसुन र खोर्सानीको पेस्ट, यो पनि मैले यसमा एड गरिदिएँ।
पाक्नु दिनु पर्यो। यो मसला चाहिँ रेडी भइसकिसक्यो। अब यसमा चाहिँ म हाल्दैछु चाना। इस्कुसको चाना हो यो चाहिँ, मनपर्छ हौ। अझै राँगाको मासुमा चाहिँ यस्तो दामी हुन्छ कि यो सुक्खा चाना। यस्तो दामी देखेर यसलाई चाहिँ मैले छोडिदिएँ। बोक्रा चाहिँ तास्दिनँ हौ, बोक्रासँग खानुपर्छ। मेरो बुढो चाहिँ बारीमा गएको छ, अलैँची रोप्दा होला। अब छिटो छिटो खाना पकाइदिनुपर्छ, पाकेपछि बोलाइहाल्नु पर्यो।
यो चाहिँ चेक गर्नु परेछ। अब यस्तो चाहिँ म पानी लगाइदिन्छु। यो चाहिँ यसरी घुम्छ है। आज चाहिँ अलैँची यसरी रोपिसकेको छु। मैले यहाँनिर अलैँचीलाई पानी पनि लगाइदिइसकेको छु। अब यो पानी लाग्दै गर्छ। म चाहिँ खाना खानु जानु पर्यो। फेरि भोलि आएर फेरि अरू अलैँची रोप्नुपर्छ। र अब चाहिँ म चाहिँ लागेको घरतर्फ। के माग्दैछ सिद्धुले?
आइपुग्नु भयो? बोलाउन आँटेको थिएँ। लाउन खाना खानु।
यो आइपुग्यो नि, भत्तु भयो। लु चिया बनाउनु पहिला खाना खानुभन्दा अगाडि। पाक्यो खाना?
पाक्यो। हात खुट्टा धुनुभयो? टी सर्ट नफेर्नु भएको? ट्र्याक मात्रै फेर्नु भएको? लु मुखहरू पुसिहाल्नु, खाना खाउँ, भोक लागिसक्यो होला।
अहिले फेर्छ। भोक लाग्यो नि। नुहाउँ भनेर हौ खाना खाएर पुरा मलाई, त्यस कारणले नफेरेको यो टी सर्ट।
नुहाउनु नुहाउनु, धुलो भयो होला नि त पुरा, धुलो थियो होला पुरा।
आमा मैला नि हौ।
लु बस्नु है, खाना खानु।
लु खाना खाउँ अब।
भात पस्किदिनु पर्यो, भोकायो होला।
सब्जी। चनाको सब्जी। गाजर त खानुपर्छ है, स्वास्थ्यको लागि एकदमै राम्रो हो। दाल चाहिँ कहाँ राखिदिनु होला?
के भयो, मिल्दैन त हौ।
दालहरू भुइँतिर नराख्नु है, म जुठो हालिदिएला नि बिरालोले।
यहाँ राख्नु पर्यो। लु खाउँ ल।
कस्तो भयो सब्जी? दामी भएछ है?
फ्यान्टास्टिक।
राँगाको मासु दामी हुन्छ।
के भयो तल पुरा हाँस्दैछ त।
भएछ। कति रोप्नु भयो अलैँची?
रोपेको छु।
सक्नुभयो?
फेरि भोलि पनि रोप्नुपर्छ। छ नि हौ रोप्नुपर्ने। यहाँ बेला एकदिन हेरौँ।
त्यो
त्यो पहिरो गएको क्या?
ट्याक्क लानुभयो? ठिक्क पार्नुभएछ। मजाले रोप्यो, सबै पहिरो गयो।
पहिरो गएको जग्गाको तल उयसको खरबारी है क्या, त्यो पनि रोप्नुपर्छ।
गौत हालिदिँदा हुन्छ होला पातला पारेर है, पानीले पहिला भिजाएर हुन्छ।
पानी हाल्नु, पानी गर्छ। तर अनसिजन भयो नि त रोपाइ चाहिँ।
त्योहरू पनि त सबै अनसिजनमा रोप्नु भएको। टङटङ घाम लाग्दै थियो त। भाइलाई मैले हुँदैन हो भनेको। ल ल भयो त।
फुटबल हेर्नु गएको अरे हौ, फाइनल अरे आज।
कहाँ चाहिँ फाइनल फेरि?
थाहा भएन।
हजुर। डर पनि त जानु पाइएन। सक्नुभएको?
मिठो बनाएको बिस्तारै खाऊ ल, म खाइसकेँ।